नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जीवनीको बारेमा जान्ने कोसिस गर्नेछौँ। हाम्रो विषयवस्तु रहनेछ पृथ्वीनारायण शाहको बाल्यावस्था, उहाँको पारिवारिक माहौल, त्यस समयमा एक अर्को राज्यहरू बीचको सम्बन्ध, काठमाडौँ र गोर्खाको सम्बन्ध, गोर्खा र मकवानपुर बीचको सम्बन्ध, उहाँको शासनकाल, नुवाकोटमाथि आक्रमण, तनहुँमाथि आक्रमण, किर्तिपुरमाथि आक्रमण आदि विषयमा चर्चा गर्नेछौँ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपालमा रहेका ससाना राज्यहरूमा बाँडिएर रहेका 22 तथा 24 राज्यहरूलाई एकजुट गरी एउटै देशको सिर्जना गर्ने अभिप्रायले उहाँलाई आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा चिनिनुहुन्छ। नेपालमा 2007 सालसम्म राणा शासन थियो भने 7 सालको क्रान्ति पश्चात नेपालमा आएको प्रजातन्त्रपछि योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर प्रक्रिया सुरु गरे। प्रारम्भिक जीवन। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पुस 27 गते गोर्खा दरबारमा पिता राजा नरभूपाल शाह र आमा रानी कौशल्यावतीको कोखबाट भएको थियो। सानो उमेरदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीति साथै विभिन्न ग्रन्थहरूको ज्ञान दिएको थियो। धनुवान, तरवार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण भएको मानिन्छ। उनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनौट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहालेका थिए। पहिलेदेखि नै सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय अगाडिदेखि नै बनाइसकेका थिए। विक्रम सम्वत 1798मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी अर्थात् एक प्रकारको टोपी भक्तपुरका राजा रञ्जित मल्ललाई दिए भने त्यसको कदरस्वरूप रञ्जित मल्लले राजकुमार वीर नरसिंह मल्लसँग उनको मितिरी लगाए। गोर्खा फर्किँदा चाङ्गुनारायण र पशुपतिनाथको दर्शन समेत गरे। उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विक्रम सम्वत 1794मा भएको थियो। मकवानपुर त्यस समयमा एक शक्तिशाली राज्य भएकाले नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो, तर पछि हेमकर्ण सेनले समर्थन जनाएनन्। साथै उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपुतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भयो। पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकजुट गरी एउटै राज्य बनाउन सफल भए। कास्की, लमजुङ, भिरकोट, गोर्खामा राज्य गरिरहेका शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसाल्ने काम गरे। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। 1871 कार्तिक 18 गते सुरु भएको नेपाल अङ्ग्रेज युद्ध पश्चात सुगौली सन्धिसम्म यो भूभाग नेपालको अधीनमा रह्यो। पृथ्वीनारायण शाहको निधनपछि नेपाल एकीकरणको अभियानमा बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। नेपाल एकीकरण अभियानको पूर्णविराम चाहिँ पनाती राजा गिरवान युद्ध विक्रम शाहका पालासम्म भयो। सुगौली सन्धि पृथ्वीनारायण शाहका पनाती राजा गिरवान युद्ध विक्रम शाहका पालामा भएको थियो। विक्रम सम्वत 1873 सालमा सुगौली सन्धि नौन्जेलसम्म करिब 72 वर्षसम्म नेपाल एकीकरणको अभियान चलि नै रह्यो। शासनकाल। विक्रम सम्वत 1779मा राजा नरभूपाल शाहको मृत्युपछि पृथ्वीनारायण 20 वर्षको उमेरमा गोर्खाका राजा भए। उनले प्रचलित नियमअनुसार आफू राज सिंहासनमा रहने बित्तिकै माइला भाइ मैदा कीर्ति शाहलाई चौतारा पदवी दिएका थिए। आफ्ना काजी र सेनापति भर्ना गर्नलाई यस अघिका काजी विराज थापा बुढा भइसकेका हुनाले एक योग्य नवयुवकको खोजी गरिरहेका थिए। गोर्खाका रैतीले भीमराज पाण्डेका छोरा कालु पाण्डे रोजेका र यिनले लमजुङका राजासँग चलाखीका साथ सन्धि गरी राजनीतिमा योग्यता देखाएका हुनाले यिनलाई काजी बनाएका थिए। साथै राजा हुनु अगावै उनले विक्रम सम्वत 1798मा काठमाडौँ उपत्यकाको राजनैतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्व क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1779मा एक सन्धि गरेका थिए, जसअनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम भयो र जसमा विभिन्न शर्तहरू उल्लेख थिए।
नुवाकोट आक्रमण। पिता नरभूपाल शाहको नेपाल एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800मा विराज थापा र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गरे। तर नुवाकोटबाट गोर्खालीहरूले त्यस समयमा पराजयको नमिठो सामना गर्नु पर्यो। काशी यात्रा। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियारहरू जम्मा गर्न पृथ्वीनारायण शाह बनारस पुगे। पृथ्वीनारायण काशी जाँदा शासनको नेतृत्व जेठी आमा चन्द्रप्रभाका हातमा छोडेका थिए। पिता नरभूपाल शाहले पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्रमा परिवर्तन गरे। त्यसै समयमा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरि शाहसँग उनको भेट भयो। कुराकानीका क्रममा उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटको एक अर्कालाई बाधा र कुभलो नचिताउने बारे सन्धि गरे। पुनः नुवाकोट आक्रमण तथा विजय। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि पुनः हमला गरे। यसपटक गोर्खाका 12 देखि 20 वर्षसम्मका सबै युवाहरूलाई सशस्त्र तयारी गरी लगिएको थियो। सैनिकहरूको सङ्ख्या 1000 भन्दा माथि थियो। तत्पश्चात कालु पाण्डेले नुवाकोट रक्षा तैनाथ रहेका जयन्त राणालाई गोर्खामा मिल्नु बाहेक उनको लागि अन्य विकल्प नभएको पत्र पठाएका थिए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरेका थिए। तर उपत्यकामा इन्द्र जात्राको चहलपहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरे। जयन्त राणाका छोरा शङ्खमणि राणा नुवाकोटको सुरक्षामा तैनाथ रहेको समयमा गोर्खाबाट पृथ्वीनारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सुरप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकै पटक आक्रमण गरे। दलमर्दन शाहको हातबाट शङ्खमणि राणाको मृत्यु भएर पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरे। नुवाकोटमा गोर्खालीहरूले कब्जा गरेर नुवाकोटका सिपाहीहरू भागी बेलकोटमा अड्डा जमाई बसेकाले कालु पाण्डेको तत्काल हमला नगर्ने सल्लाहलाई उपेक्षा गरी पृथ्वीनारायण शाहले बेलकोटमा हमला गरेका थिए। जयन्त राणा यहीँ पक्राउ परे। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी कैयौँ स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 जात 36 वर्णको साझा फुलबारीको व्यवस्था गरे। पृथ्वीनारायणको उद्देश्यलाई युगको मागका रूपमा इतिहासकारहरूले चित्रण गर्ने गर्दछन्। तत्कालीन 22 र 24 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। तनहुँमाथि आक्रमण। नुवाकोट र बेलकोटको विजयपछि गोर्खालीहरूले लामी डाँडामा कब्जा गरे। तर तनहुँद्वारा लामी डाँडा कब्जा गर्ने इच्छा रहेकाले तनहुँ र गोर्खालीहरूबीच भिडन्तको सम्भावना बढेको थियो। तर पृथ्वीनारायण शाहले गुरु गौरेश्वर पन्तलाई पठाई तनहुँको राजासँग सन्धि गर्ने भन्ने खबर पठाएकाले तनहुँका राजा त्रिविक्रम सेनबीच केही समय वार्तालाप भएपछि निर्धारित समयअनुसार तीरमा लुकी बसेका गोर्खाली सैनिकहरूले त्रिविक्रम सेनलाई बन्दी बनाई छोटो समयका लागि तनहुँमाथि कब्जा गरेका थिए। यस प्रकारको कामबाट लमजुङ, कास्के, पर्वत आदि क्रोध हुने सम्भावना भएकाले केही समयपछि त्रिविक्रम सेनलाई मुक्त गरे। कीर्तिपुरमाथि पहिलो आक्रमण। विक्रम सम्वत 1814मा पृथ्वीनारायण शाहले कीर्तिपुरमा आक्रमण गरे। यसमा गोर्खाको तर्फ 1200 सैनिक थिए, तर कीर्तिपुरले काठमाडौँ, ललितपुर र भक्तपुरका सैनिक समेत सहयोग मागेकाले कीर्तिपुरतर्फ 300 जति सैनिक थिए। यी दुई पक्षबीच बल्खु खोलामा 6 घण्टासम्म लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरे। कीर्तिपुरको कब्जामा परेका पृथ्वीनारायण शाह राजवध गर्न नहुने नैतिक नियमको कारणले मात्र यहाँ बाँच्न सफल भए। कीर्तिपुरको पहिलो युद्धमा वीरगति प्राप्त गरेका काजी कालु पाण्डेका ठाउँमा उनका छोरा वंशराज पाण्डेलाई र सेनापति पदमा शिवराम सिंह बस्नेतका छोरा केहरसिंह बस्नेतलाई नियुक्त गरी सैनिक पुनर्गठन गर्ने अभिभारा सुम्पिएका थिए। कीर्तिपुरमाथि दोस्रो आक्रमण। विक्रम सम्वत 1821को भदौ महिनामा सुरप्रताप शाह, दलजित शाह र श्री हर्ष पन्तको नेतृत्वमा कीर्तिपुरमाथि दोस्रो आक्रमण भयो। यस युद्धमा पनि कीर्तिपुरलाई पहिले जस्तै उपत्यकाबाट सैनिक सहयोग प्राप्त नभए पनि कीर्तिपुरका जनताले कीर्तिपुरमा प्रवेश गर्ने मौका दिएनन्। यस युद्धमा कीर्तिपुरद्वारा निशाना लगाइएको तीरबाट सुरप्रतापको आँखा फुट्नुका साथै अन्य केही फौज फर्कन बाध्य भएका थिए। कीर्तिपुरमाथि तेस्रो आक्रमण। कीर्तिपुरमाथि तेस्रो पटकको युद्धको नेतृत्व काजी वंशराज पाण्डेले लिएका थिए।
उनले चारैतिरबाट गोपुर किल्लालाई घेरी भाडाका रूपमा केही सैनिक किर्तिपुर पठाएका थिए। त्यस बखत किर्तिपुरमा धान भित्राउने समय परेकाले वंशराजले किर्तिपुरीहरूलाई आत्मसमर्पण गर्न भनेका थिए। यो युद्धमा किर्तिपुरलाई छिमेकी राज्यहरूबाट सैनिक सहयोग प्राप्त भएको थिएन। विक्रम सम्वत 1822 चैत 3 गते धनवन्त काजीले गोपुर किल्लामा आत्मसमर्पण गरेका थिए। सल्यानसँगको सम्बन्ध। विक्रम सम्वत 1823मा सल्यानी राजा श्रीकृष्ण शाहका छोरा रणभीम शाहसँग आफ्ना छोरी विलास कुमारीको विवाह गराई मैत्री सम्बन्ध कायम गरेका थिए। छिल्ली, दाङ, देउखुरीलाई दाइजोको रूपमा दिएका थिए। काठमाडौँ उपत्यकामाथिको आक्रमण। किर्तिपुर गोर्खाको कब्जामा जाँदै थियो। निकट भविष्यमै उपत्यकामा आक्रमण सम्भावना भएकाले जयप्रकाश मल्लले ललितपुर र भक्तपुरका राजाहरूसँग बैठक गरी गोर्खा सैनिकको विरुद्ध सशक्त सैनिक अभियान गर्नुपर्ने विचार व्यक्त गरे। तर ललितपुर र भक्तपुरका राजाले अनुकूल प्रतिक्रिया नजनाएकाले र गोर्खालीको पहिलो आक्रमण कान्तिपुरमै हुनेछ भन्ने ठानी जयप्रकाश मल्लले अङ्ग्रेजहरूसँग सैनिक तथा हात हतियारको सहयोग मागेका थिए। राजा जयप्रकाश मल्ललाई सहयोग गर्न विक्रम सम्वत 1823मा किनलकको नेतृत्वमा लगभग 2300-2400 सैनिक पूर्वी नेपालको सिन्धुलीगढी हुँदै काठमाडौँतिर बढेको थियो। यो कुराको जानकारी पृथ्वीनारायण शाहलाई पहिले नै भएकाले सिन्धुलीगढीको रक्षार्थ वीरभद्र पाण्डे र वीरभद्र उपाध्याय र वंश गुरुङको समूह तैनात गरेका थिए। अघि बढिसकेको फौजमाथि वंशराज र वीरभद्र उपाध्यायको फौजले पौवागढीमा आक्रमण गर्यो र स्यारा अङ्ग्रेज फौज आफूसँग रहेको हात हतियार र बन्दुकहरू छाडी आफ्नो प्राण बचाउन तर्फ लागे र अङ्ग्रेज फौज भागाभागको परिस्थितिमा पुगे। कान्तिपुरमाथि आक्रमण। पृथ्वीनारायण शाहले उपत्यकालाई चारैतर्फबाट घेरी नाकाबन्दी गरेकाले उपत्यकामा चरम आर्थिक सङ्कट छाएको थियो। त्यसमा पनि काठमाडौँका राजा जयप्रकाश मल्ल कठोर विचार, घमण्डी र शङ्कालु प्रवृत्तिका थिए भन्ने कुरा इतिहासका विभिन्न कालखण्डको परिवेशले पुष्टि गर्ने गर्दछ। यस्तो स्थिति बुझेर पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 असोज 13मा इन्द्रजात्राको समय पारी नरदेवी, टुडीखेल र भीमसेन स्थान गरी तीन तर्फबाट आक्रमण गरी कान्तिपुरमाथि विजय प्राप्त गरेका थिए। राजा जयप्रकाश मल्ल भागेर ललितपुरका राजा तेज नरसिंह मल्ल कहाँ गई शरण लिएका थिए। विक्रम सम्वत 1825 असोज 25 गते पृथ्वीनारायण शाहले धनवन्त र केहर सिंहलाई ललितपुर पठाई आत्मसमर्पण गराउन पठाएका थिए। पाटनका राजा बिना कुनै युद्ध भागेका थिए। भक्तपुर विजय। काठमाडौँका राजा जयप्रकाश मल्ल र ललितपुरका राजा तेज नरसिंह मल्ल भागेर भक्तपुरका राजा रञ्जित मल्लको शरणमा पुगेका थिए। राजा रञ्जित मल्लले आत्मसमर्पणको सट्टा छिमेकी राज्य र अङ्ग्रेजसँग समेत सहयोग मागे। भक्तपुरमाथि आक्रमण गर्न वंशराज पाण्डे, केहरसिंह बस्न्यात, रामकृष्ण कुँवर, अमरसिंह थापा, कालिदास खड्का आदिका साथै 1500 सशस्त्र फौज पठाएका थिए। भक्तपुरमा युद्ध भयो जसमा ठूलो जनधनको क्षति भयो। झन्डै 2000 भन्दा बढीको मृत्यु र 500 भन्दा बढी घर ध्वस्त भएको थियो। हार स्वरूप विक्रम सम्वत 1826 मङ्सिर 1 गते रञ्जित मल्लले आत्मसमर्पण गरे। यसै युद्धमा जयप्रकाश मल्लको खुट्टामा गोली लागेको थियो। उनको इच्छा अनुसार पृथ्वीनारायण शाहले उनलाई पशुपति जाने व्यवस्था मिलाइदिएका थिए। 67 वर्षीय वयोवृद्ध मितबाबु रञ्जित मल्लले इच्छा बमोजिम उनलाई काशीवासको उचित व्यवस्था मिलाएका थिए। त्यहाँ पुगेको 18 महिनापछि उनको निधन भयो। ललितपुरका राजा तेज नरसिंह मल्लले कुनै इच्छा व्यक्त नगरेकाले उनलाई आजीवन भक्तपुर दरबारमा कैद गरिएको थियो। चौबिसे राज्यमाथि आक्रमण। उपत्यका तीनवटै सहरमा अधिकार कायम भएपछि पृथ्वीनारायण शाहले पश्चिममा चौबिसे राज्य विजय गर्न विक्रम सम्वत 1828मा वंशराज पाण्डे र केहरसिंह बस्न्यातको नेतृत्वमा पठाएको फौज र चौबिसे राज्यका संयुक्त फौजबीच 1828मा घमासान युद्ध भयो। 16 घण्टाको अविरल युद्ध हुँदा केहरसिंह बस्नेतसहित 500 भन्दा बढी गोर्खालीले वीरगति प्राप्त गरे। साथै वंशराज पाण्डे, प्रभु मल्ल जस्ता सेनापतिहरू पनि शत्रुको कब्जामा पर्न गएकाले रणवीर पाण्डे र प्रभु मल्लले आफ्नो हात हतियार शत्रुलाई बुझाई बाँकी सैनिक निराश भई पराजित अवस्थामा काठमाडौँ पुगेका थिए। पृथ्वीनारायण शाहले आफ्ना हात हतियार शत्रु पक्षलाई सुम्पने गर्नेहरूको जागिर समाप्त गरी बन्दुक मोल बापत 60 रुपियाँ लिएका थिए। यो पराजयले गोर्खालीहरूको महत्वाकांक्षा, मान प्रतिष्ठामा चोट लागेको थियो भने शत्रुहरूमा गोर्खा विरुद्ध कडा मुकाबिला गरेमा विजय हुन सकिन्छ भन्ने प्रतिरक्षात्मक भावना जागृत गरेको थियो।
आर्थिक नीति। पृथ्वीनारायण शाहले आर्थिक समृद्धिका बारेमा पनि धेरै कुरा व्यक्त गरेका छन्। मुलुक गरिब भयो भने सुरक्षित रहन सक्दैन भन्ने उनको मान्यता रहेको थियो। सरकारले कर उठाउनका लागि कसैलाई ठेक्का नदिइकन आफैले सो कार्य गर्नुपर्छ भन्ने उनको धारणा रहेको थियो। तात्कालिक समयमा उनले काठमाडौँसम्मको यातायातको बाटो खुलाउने इच्छा राखेका थिए। पृथ्वीनारायण शाहले स्थानीय उत्पादनलाई जोड दिए। उनको कृति दिव्य उपदेशमा उनले विदेशी व्यापारीहरू नेपाल प्रवेश गरे भने यसलाई मरुभूमि बनाएर छाड्ने उनको धारणा थियो। यस्तै सन्दर्भमा उनले विदेशी कपडा लगाउनलाई बहिष्कार गर्ने सल्लाह दिएका थिए र स्थानीय मानिसहरूलाई कपडा बुन्न प्रशिक्षण समेत दिएका थिए। स्थानीय सम्पत्ति देशबाट बाहिर जान नहुने उनको विश्वास रहेको थियो। उनले नेपाली जडीबुटीलाई विदेशी भूमिमा बेच्न र यसबाट प्राप्त सम्पत्तिलाई देशमा फिर्ता ल्याउन प्रोत्साहित गरेका थिए। उनी पैसा देशभित्र मात्र रहेको हेर्न चाहन्थे। उनको प्रसिद्ध भनाइमा प्रजा मोटा भए दरबार पनि बलियो रहन्छ भन्ने उनको भनाइ थियो। रक्षा नीति। पृथ्वीनारायण शाहले किल्लाहरू निर्माणमा जोड दिएका थिए। उनले नेपालको भूमिलाई भगवान आफैले बनाएको प्राकृतिक किल्लाको रूपमा लिएका थिए। उनले शिवपुरी, फुलचौकी, चन्द्रागिरी, महादेव पोखरी, पालुङ, टापाछ्या र काउलेमा बलियो किल्ला तयार पार्ने र प्रत्येकमा तोप राख्न सुझाव दिएका थिए। भन्ज्याङमा फलामेका ढोकाहरू निर्माण गर्ने र ती सबैमा तोपहरू तयारी अवस्थामा राख्ने गरी उनले निर्माण गराएका थिए, जसमा उनले देशलाई जासुस, शरणार्थी, हत्यारा आदिबाट जोगाउने विश्वास गरेका थिए। पृथ्वीनारायण शाहमा धार्मिक श्रद्धा निकै रहेको थियो। यिनी काली र गोरखनाथका उपासक थिए। यसै कारणले उनले आफ्नो छापमा आफ्नो नाम नलेखी कालीको नामान्तरण भवानी र हतियार खडग राखे। कालीका पूजामा सिन्दुरको प्रयोग हुने हुनाले यो छापमा लगाउँदा पनि सिन्दुरकै व्यवहार गर्ने नियम गरे। यसकारण यो छाप लाल मोहरको रूपमा परिचित भयो। राज्य भवानीको हो, संरक्षक म हुँ भन्ने उनको भनाइ थियो। यिनका उत्तराधिकारी महाराजहरूले पनि यस छापलाई आफ्नो छाप मानेर त्यस भावनालाई कायमै राखे। पृथ्वीनारायण शाहले चाँदीका टक्कामा एकापट्टि आफ्नो नाम राखेर अर्कोपट्टि भवानी र गोरखनाथको नाम समेत छपाउने नियम गरे। पृथ्वीनारायण शाह सनातनी धर्मका पक्षपाती भए पनि बौद्ध धर्मको आदर गर्थे। विक्रम सम्वत 1831 र मङ्सिरको मध्यतिर जाडो चल्न नुवाकोट गएका बेला पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी परे र उनको निधन भयो। इतिहासको कुनै कुनै किताबमा शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परी गहिरो चोट परेर निधन भएको समेत पढ्न पाइन्छ। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।